ल, यसबाट क्वेसन हाम्रो के भइहाल्यो भन्दाखेरि एउटा फिलियल जेनेरेसन यहाँ देखाएको छ। यो डिबा डाबी हेर्ने बित्तिकै कुन जेनेरेसन भइहाल्छ? F2 generation. कुन जेनेरेसन भइहाल्छ? F2 generation. अब हाम्रो सेकेन्ड क्वेसन छ, सबजना ध्यानले सुन। भन्दैछ what is hybrid and what is the percentage of hybrid character. मलाई बताऊ कि हाइब्रिड क्यारेक्टरको पर्सेन्टेज अब कति हुन्छ। यो टेबलमा हाइब्रिड कतिवटा हेरिरहेछ?
3 3।
टोटल चारवटा छँदैछ, तिमीहरूले तीनवटा हाइब्रिड कसरी हेर्यौ? कतिवटा? यो र यो हाइब्रिड होइन, हाइब्रिड भनेको अलग अलग होइन, अलग अलग हो कि होइन? त दुईटा छ, टोटल कतिवटा छ? त 2/4 इन्टु कति पर्सेन्ट? त कति पर्सेन्टेज आउँछ?
20।
2 2 जा 4, 2 50 जा, त कति पर्सेन्ट आयो?
50। 50।
50%। कति पर्सेन्ट? 50%। यसमा क्लियर भइहाल्यो कि यस्तो टेबल आयो भने दुईटा हाइब्रिड आउँछ, एउटा प्योर आउँछ र एउटा अर्को वाला प्योर। भन्नुको मतलब एउटा प्योर टल, एउटा प्योर ड्वार्फ र दुईटा हाइब्रिड टल। जहाँ भए पनि हाइब्रिड कतिवटा? दुईटा। यो टेबलमा दुईटै हाइब्रिड। अब मलाई यो तेस्रो क्वेसनको एन्सर बताऊ। यहाँ भनेको छ which of gene indicate pure dwarf. Shubham बताउँछ प्योर ड्वार्फ। यो त्यही बेलादेखि चर्चा भइरहेछ प्योर टल र प्योर ड्वार्फ। मैले क्वेसन पढेर पनि सुनाएँ। क्वेसन पढेर के सुनाएँ भन्दाखेरि a tall pea plant and a dwarf pea plant were first cross pollinated then self pollinated. त अगाडि कुन आएको छ? Cross between pure tall and pure dwarf. त पहिला टल आएको छ, दोस्रो के आएको छ? ड्वार्फ। त अब बताऊ ड्वार्फको सिम्बल कुन हुन्छ? पहिला त बड्का टी बड्का टी आइहाल्यो, त सेकेन्डमा कुन आयो? छोटके टी छोटका टी नि आयो होला। त प्योर ड्वार्फको सिम्बल के भइहाल्यो? छोटका टी छोटका टी। Then अब रिक्वायर्ड एन्सर कति हुन्छ? छोटका टी छोटका टी। यसबाट तिमीले यो बाहेक र भर्खर यो हेरेको यो क्वेसन बाहेक अर्को चाहिँ क्वेसन यसबाट हुन सक्दैन। हामीले यो चाहिँ जानकारी हुनु पर्यो। यसबाट हेर यो टेबल पहिला सुन, लिसन केयरफुली एकचोटि सुनौ। यस्तो डिबा डाबी देखायो भने क्लियर। फर्स्ट क्वेसन सोध्छ which filial generation shown in figure, त F2 generation. कुन जेनेरेसन? F2। दोस्रोमा हाइब्रिड सोध्यो भने हाइब्रिड थाहै छ, दुवैको क्यारेक्टर देखाउने वाला। यो टेबलमा कतिवटा हुन सक्छ? दुईटा मात्र, दुईटा मात्र। टोटल कतिवटा हुन्छ? 4। त 2/4 गुणे 100%। अब तेस्रोमा प्योर ड्वार्फ या प्योर टल यहाँ भन्यो भने अब क्वेसन पढ्ने हो। पहिला प्योर टल भन्नुको अर्थ यो भइहाल्यो र प्योर ड्वार्फ भन्नुको अर्थ यो भइहाल्यो। त प्योर ड्वार्फ यहाँनिर सोधेको छ। त यही मेथडको क्वेसन यो च्याप्टरबाट लङ क्वेसनमा सोध्यो भने यही प्याटर्नबाट सोध्छ।